सेतो
खै भाइ बहिनी आइनी? हजुर हुन्छ रिक्जु रिक्जु
सजना टिप्दा पनि
अन्त आङ्गीले मलाई चाहिँ नदेखाऊ है चाङ, कसैले पनि के हो यस्तो।
सजना
Hello everyone, good morning and welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। हामी पनि सन्चै छु हजुरहरूको माया र आशीर्वादले है। सो आज त एकदम हेलमेट घरभित्र लगाएको छ भन्नुहुन्छ होला है। म चाहिँ एक्चुअलमा अब एमएमतिर जान आँटेको छु है। यहाँ चाहिँ आमाले उता आखे मामाहरूलाई पठाइदिनु हुँदैछ। अन्त जाने म चाहिँ एमएमतिरै, अन्त त्यहाँदेखि उयो पनि लिएर आउने दालहरू, हेरौँ अब के हुन्छ है। सो यहाँ आमाको चाहिँ यहाँ पुरा कान थोपिरहेको छ आमालाई। सो आमा गएको ल म यति होइन आमा, अरू केही पनि छैन है।
अँ त्यो त आएको त्यो आइएला त अब खै त छैन अहिले के घरमा अब अर्को पालि ल्याइदिनु, अहिले अलिकति मात्रै रहेछ।
हुन्छ। यहाँ चाहिँ त यहाँ होमवर्क गर्दैछ, पढ्दैछ। हजुर
आइएको त छ होला नि त घरमा, त्यो हेर्नु। त्यो भएर आमालाई त पठाएन भन्नु के, अस्ति आमा आउँदा देखेको रहेछ, त्यो भएर आखेलाई मात्रै अलिकति पठाइदिएको छ।
आइको हजुर हुन्छ हुन्छ हजुर
अलिकति सजना चाहिँ लिएर आउनु।
हुन्छ। यहीँ चाहिँ बस ल, ऊ होमवर्क गर्दैछ।
गाडी गोरु आउँदा 9 बजी हो।
हजुर हुन्छ। सो गाइज फाइनली म आइपुगेँ है एमएमतरै आखे मामको घर। आखे मामको घर आइपुगेँ म फाइनली। कसैले पनि के हो उसको मुन्टा ए फर्सीको मुन्टा लिएर आया। यस्तो घाम गाइज, हेर्नु पनि सक्नुहुन्छ हजुरहरूले, डरलाग्दो घाम छ हो। यहाँबाट आउनुपर्छ हेर्नु, कुना कुना कस्तो खराब रोड छ कि, कस्तो कुना कुना भएर आउनुपर्छ। छेमा छेमा
एमएन त आउने पनि भएछ।
कोसेली है छेमा, फेरि कोसेली
कोसेली फर्सीको मुन्टा लिएर आएछ। यताबाट सिधा गएर यस्तो गएर यस्तो अँ
ल हुन्छ छेमा गएको ल, बाई।
बाई
आउँदै गर्छु नि ल, बाई। म चाहिँ अहिले भर्खर आइकोमा आइपुगेको छु, त्यो यताबाट आएको चेपबाट हो, हिलो हिलो भएर। अन्त यहाँ आङ्गीले सजना टिपिदिनुहुन्छ है। सो फाइनली हाम्रो आङ्गी चाहिँ पर्खिरहनु भएको रहेछ मलाई। खै भाइ बहिनी आङ्गी? हजुर हुन्छ हुन्छ। यहाँ रहेछ रिक्जु रिक्जु। खै भाउजूलाई छे गरेको नि त खै। आमा कार्टुन हेर्दै रहेछ। म चाहिँ यहाँ आङ्गीकोमा आएर
हुँदैछ। हजुर यस्तो यस्तो चाङ यसलाई नि यस्तो गर्नु।
ए आङ्गीकोमा सजना टिप्दैछु फर्स्ट टाइम है।
लु यहाँ चाहिँ हाम्रो चाङ अब सजना टिप्नु आएको अरे, ल्याउनु आएको रहेछ। चाङ आज आफै टिप न भनिदिएको नि, खुसी भएर टिप्दैछौ।
यो हो नि आङ्गी।
हो त, सजना टिप्दा पनि ब्युटिफुल देख्छ त हौ हाम्रो चाङलाई त। म टिपिदिन्छु ल, एक दुईवटा भेटेन होला।
ए हजुर हाम्रो पनि हेर्छ। सो गाइज मैले चाहिँ यहाँ टिपिसकेँ, आधी टिप्नु सकिनँ, जानिनँ। अन्त आङ्गीले टिपिदिनु हुँदैछ हो गाइज। अन्त आङ्गीले मलाई चाहिँ नदेखाऊ है चाङ, म कति नपति भइरहेको छु भन्नुहुँदैछ आङ्गीले। अब यो चाहिँ लगेर आमाले मजाले बनाउनुहुन्छ यसलाई। बिचरा आङ्गी पनि खान मन गर्नुहुँदै थियो, तर आमा ट्युसडे आउनुहुन्छ अरे, आङ्गी त्यतिखेर बनाइदिनुहुन्छ अरे।
फेरि आउनुहुन्छ अरे नि होइन त्यति बेला।
हजुर आमाले यहीँ घरमै बनाइदिनुहुन्छ अरे। सो गाइज म टिपिसकेँ सजिना, अब जान्छु म, पुरा गरम छ नि त हो। ए आङ्गीको हेर्नुहोस् न, कति छ सजुना, हेर्नुहोस् है। अह सो गाइज फाइनली म घर पनि आइपुगेँ है। म त गरमले झन्डै मरेँ। त्यही माथि गाईहरू यति साह्रो थियो कि बाटोमा, रोडमा गाईहरू डिस्टर्ब गरेर हो, कुना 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 भइकन आयो नि हौ। अन्त यहाँ लिएर आएको छु हो सजुना, अब आमाले बनाउनुहुन्छ यी। अब लुगा ड्रेस चेन्ज गर्छु। आउँछ अरे हौ, लु के लाउ त आमा, के लाउ त लु आमा आमा, त्यही हो के लाएको। सो हामी यहाँ के लाउँदैछु यहाँनिर चानाको, आफूले चानाको रस पुरा मन पराउनुहुन्छ। सो त्यही भएर मैले चानाको रस पनि बनाइदिएको छु है आप्पालाई। हजुर तिमी त घरि फ्रिजमा हालिदेऊ भन्छौ, घरि खान्छु भन्छ, फेरि फ्रिजमा हालिदिनु। ल्या झिका, ए झऱ्यो लु झिका, आफै झिका, आफै झिक्ने अरे, लु झिका झिका न अन्त। त्यो दबाई हो, दबाई छिटो, दबाई हो त्यो टाउको दुख्ने दबाई ममाको, त्यो छिटो झिका, लु झिका झिका झिका, अँ लु भयो, लु भयो, छोरा खै छोरा, अँ लु छोरा मामको दबाई। सो हाम्रो चाहिँ अब यहाँ पाक्दैछ, चानाको रस बनाइदिएँ हो। अन्त यहाँ अलिकति भुटुवा निकालिदिएँ आप्पालाई हो। अन्त हाम्रो आमाले त्यो सजनाको दाल बनाउनुहुन्छ।
सो गाइज, यहाँ चाहिँ मैले आमाहरूको चाहिँ चानाको ए आप्पाको चानाको रस चाहिँ मैले यस्तो बनाइदिएको छु, कुखुराको झोल जस्तै, लोकल चिकनको सुप जस्तो बनाइदिएको छु है। आज चाहिँ सबै हाम्रो ग्रिन भेजिटेबल्स छ है यहाँनिर, इस्कुसको मुन्टा, अन्त उयो के पो पालकको साग मिक्स छ, भेन्डी, यति सबै मिक्स सब्जी बनाउने आज, मिक्स भेज है। कति मिठो हुन्छ आज। सजनाको दाल पनि हुन्छ। सो हेर्दै गर्नुहोस्, म बेला मजाले बनाउँछु सुक्खा गरेर है गर्छु, यो सबै मिक्स बनाउँछु। पक्दैछ यी भेज, मिक्स भेज है। अहिले मैले खोर्सानी हालेको छुइनँ पिरो, किनभने म पिरो खाँदिनँ नि त, पिरो खानु छोडेको छु, त्यही भएर चाहिँ अहिले आमालाई चाहिँ पिरो हालेर निकालिदिन्छु, मलाई पहिला सादा निकाल्छु। सजनाको दाल पनि बन्यो गाइस, हेर्नु सक्नुहुन्छ हजुरहरूले, सजनाको दाल पनि बन्यो। यी वार्म भेज, यी मिक्स सब्जी। मलाई चाहिँ पिरो नहालेको सादा निकालेको छु है।
म खाइदिन्छु, एउटा मात्रै ल्याएको। सजनाको दालसँग अब भात खाँदैछु।
मकबाङ सजनाको दाल।
डल्ले। दाँतमा दुखाइ भयो। सजनाको दाल कसलाई मनपर्छ?
सजनाको दाल
सजनाको दाल
कमेन्ट गर्नुहोस् होला है।
खाएँ ल। पिरो।
चाँदै सब्जी हो नि त।
दामी।
12:15मा गएको।
ओ फरुवा छोड्दै त।
अनि पनि खानु मन गर्नुहुन्छ।